हमारी तरफ से पाजी को 20 सब्सक्राइब फ्री से।
परिसक्यो। हेलो हेलो गाइज, दर्शन नमस्ते, ढोक दिया। के छ भने सन्चै हुनुहुन्छ? तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै हैन, म पनि एकदम ठिक छु यहाँ। अनि आज म कहाँ देखाउँछु तपाईँहरूलाई, कहाँ देखाउँछु भनेर मक्ख पर्नु भएको भए हेर्दै जानुहोस् भिडियोलाई अन्त्यसम्म है त। आज चाहिँ म तपाईँहरूलाई देखाउँछु भुतको सहर भनेर चिनिने चाइनाको बोर्डरमा पर्ने चाइना क्याम्पको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिन्छु। यहाँको रहनसहन हैन, यहाँको मान्छेहरूले गर्ने क्रियाकलापहरू अनि यहाँको रहस्य के रहेछ त, किन यसलाई भूतको ठाउँ भनियो त हैन। अनि के अरे भूतको सहर भनिसकेपछि हैन, अब कता कता मलाई पनि डर लागिरहेछ। अनि मेरो अगाडि पछाडि मान्छेहरू छन्, सेतै सुरुवाल लाएको, सेतै कुर्ता लाएको हैन, सेतै टोपी लाएको, दाढी पालेको, कतै यिनी भूतको सन्तान त होइनन्। त्यही पनि हेर्दै जाउँ अगाडिसम्म के के देखिँदो रहेछ बाटोमा। अनि त्यही भएर मेरो साइडतिर, दायाँ साइडतिर, बायाँ साइडतिर ठुल्ठुला बङ्गालाहरू छन्, सायद यिनी भूत बस्ने घर त होलान्, भूतको सहर भनेपछि त हैन। त्यही पनि अब हेर हात हातमा के के समाएको छन्, पोका पथेरा है, के हो कस्तो हो। अलि अगाडि गएर सोधपुछ गर्नुपर्छ हैन, अब नत्र भने त गाह्रो पार्छ नि त यिनीहरूले फेरि यसलाई, यदि साँच्चीकै भूतैको सहर रहेछ भने त। फाइनली गाइज, यो भूतको सहर सर्की पनि रहन्छ हैन। अनि यहाँ चाहिँ रमादान चलेको रहेछ यहाँको मान्छेहरूको, यहाँको चाइनिजहरूको न्यु इयर। अनि त्यही भएर मान्छेहरूले चाहिँ सेतो सेतो भूत जस्तै भनेर तलमाथि सेतो कपडा लगाएर हैन, स्याम भूत जस्तै भएको के। अनि त्यसैले अब यहाँ चाहिँ हैन रात पर्न लाग्यो, साँझ पख हुन लाग्यो, सबै मान्छेहरू कोही कामबाट आउने, कोही काममा जाने हैन। अब पुरा घुइँचो क्या बाटोमा, बाटै काट्न पनि मुस्किल क्या कुनै कुनै ठाउँमा त। अनि त्यही भएर बल्ल तल्ल हैन आच्चा कुच्चो भएर भए पनि अब भिडियो खिचिरहेको छु मैले हैन, तपाईँहरूलाई देखाइरहेको छु, पछाडिबाट हेरिरहेको छन् हैन पितृहरूले। अनि अब हेरौँ अझै के के देखिन्छ, के के देखिन बाँकी छ हैन। तर यो क्यामेरा चाहिँ अलिकति साँझ भएको हुनाले अलिक खासै टाढासम्म देखाउँदैन हैन, जहाँसम्म देखाएको छ टक्क मैले खिचिरहेको छु। यी भूतको खानेकुराहरू भन्न नमिल्ने हैन। यहाँको मुख्य खानेकुराहरू चाहिँ यही रहेछ, जेरी अनि जलेबी, यी चाउमिन, समोसा, डोसाहरू यहाँको मुख्य परिकार चाहिँ यही रहेछ हैन। अनि यी आफ्नो आफ्नै तालमा छ मान्छेहरू, कोही गइरहेछ, कोही आइरहेछ, कोही खाइरहेछ हैन। पोका पतेर समाछ ऊ अघि अघि यी। अनि म पनि आफ्नै तालमा छु हैन, भिडियो खिचिरहेको छु, रोडको साइड साइडतिर हिँडिरहेको छु। साँझ पख पनि पर्यो, यी खानेकुराहरू देखिरहेछ, खाम खाम लागिरहेछ, तर क्या गर्नु, गोजीमा दुई चुक्को छैन हैन। हेरौँ टन्नै छन् मान्छेहरू यहाँ वरपर भूते बस्तीमा। अनि मैले भिडियो खिचिरहँदाखेरि हैन, मेरो भिडियोमा कोही तपाईँहरूको गाउँठाउँको मान्छेहरू हैन, कोही तपाईँहरूको आफन्तीहरू बाइचान्स मेरो क्यामेरामा कैद भइहाल्यो भने तपाईँहरू सम्झिनुहोस् कि तपाईँहरूको मान्छे चाइनामा एकदम मजाले चाइनाको चाइना क्याम्पमा हैन बसिराख्नु भएको छ भन्ने सम्झिनु होला हैन। अनि पछि पछि आगे आगे डरलाग्दा मान्छेहरू छन् हैन, यो के आइलाग्यो, के खिचिरहेको भन्ने सोचिरहेको होलान् हैन। त्यही पनि ठिकै छ, आफ्नो गन्तव्यतिर लागौँ के र, अझै कति टाढा छ। ल त ल हेर्दै गरौँ हैन भिडियोलाई। म चाहिँ देखाइरहेको छु, म चाहिँ अलि मेन रोडतिर आइपुगेको छु हैन, मान्छेहरूको भिड छ, हेर्दै गरौँ ल। झम्के साँझ पनि पर्यो हैन, अब नेपालतिर भएको भएपछि टक्क लागेर रोटी घरतिर छिर्नलाई हुन्थ्यो। अब यहाँ त के गर्नु, वनवास वनको बास। हिँड्यो घुम्यो, क्यामेरा तेर्स्यायो हैन। यसै गरेर चलिरहेको छ मेरो जिन्दगी। अनि हजुरहरूको कसरी चलिरहेछ? ठ्याक्कै रोडको कता कहाँनिर आइयो हामी, गल्लीमा फेरि खानेकुरा भेटियो, देखेपछि खाना मन लागिहाल्छ, दामसाम छैन हैन। हेऱ्यो चित्त बुझायो अनि गीत गायो बाटो बाटो। यस्तै रहेछ जिन्दगी साइली, बाँचुन्जेल गरौँला रमाइलो हैन। अब साइली नभए पनि हैन मनको पीडा त बढाउनु पर्यो, ए अरू मान्छेहरूलाई हेरेर भए पनि। के गर्नु, गाह्रो छ, गाह्रो छ मलाई यहाँ साह्रै गाह्रो छ। तर डाउट मलाई के लाग्यो भने चाहिँ कस्तो अचम्म परिरहेको छ नि मान्छेहरू यहाँ, जो पनि हेर्छ यतै मैतै हेर्छ, जो पनि मैतै हेर्छ, ह्यान्डसम भएर हो कि धेरै हैन, अब यिनीहरूको भिडियो खिच्यो भनेर हो कि पछि पछि देखो पछि पछि। तर चाइनाको चाइना क्याम्पमा नि छोरी चेली दिदीबहिनी हैन कोही भेटिँदै नभेटिने क्या, बस्दै बस्दैन कि यी जता पनि बोङ्गाहरू बोङ्गाहरू मात्रै देखिने कि है। यी के गर्नु के गर्नु, गाह्रो छ मलाई यहाँ, साह्रै नै गाह्रो छ। लौ त लौ, साँझको इभिनिङ भ्यूहरू हेर्दै गर्नुहोस् हैन। ए अगाडि पछाडि मान्छेको ताती हैन, अनि यी भूत बस्ने घरहरू, मान्छे पनि हिँडिरहेछ अहिले। तर राति पऱ्यो भनेपछि चाहिँ यहाँ नहिँड्दा हुन्छ। जो अहिले देखिरहेछन् नि भूतहरू, साँझै नि सेम भूतै भनेर आउँदो रहेछन्। अनि मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो मलाई यो जिन्दगीले यता न उताको बनाइदियो भन्ने हैन, यस्तै यस्तै गीत गाउने, कहिलेकाहीँ कहिलेकाहीँ घुम्ने, कामकाज छैन हैन, खाना लाज छैन भने जस्तै जिन्दगी बेहाल छ। अनि कोही माग्न हिँडेछन्, कोही के हिँडेछन्। ए यस्तो छ साँझ पखको दृश्य, शान्त क्या शान्त जता पनि है, कोलाहलपूर्ण होहल्लापूर्ण त्यस्तो नै के, एकदम सबै आफ्नो आफ्नै उसमा बिजी होइन, आफ्नो आफ्नै, अनि त्यस्तो दायाँ बायाँ यताउति केही नै के, मजाले चिसो चिसो हावा खाने होइन, बाहिरतिर घुम्ने। तर एउटै कुराको के दुःख लाग्यो भनेपछि होइन, जहाँ गए पनि छोरी मान्छे नभएको ठाउँ त एकदम शून्य शून्य के, औँसीको रातै जस्तो लाग्ने के। अनि कहीँ बाई चान्सले होइन छोरी बहिनी झ्याप्प देखिहाल्यो भनेपछि त्यो पूर्णिमामा लाग्छ नि जुन, पूर्णिमाको जुन जस्तो लाग्ने के, यस्तो चिज लाग्ने, यस्तो चिज लाग्ने है। अगाडि पछाडि बङ्गाहरू बङ्गाहरू मात्रै छन्, के गर्नु यिनीहरूलाई हेरेर, अब यिनीहरूलाई हेरेर जिन्दगी कटाउनुपर्छ है हैन। गाह्रो छ, यता पनि गाह्रो छ, गाह्रो छ। विदेशमा गएर छोरा बिग्रियो अरे, कसरी बिग्रिन्छ हौ छोरा? हामी छोरा मान्छेको पीडा कसले बुझ्दैन? यिनीहरूलाई हेरेर चित्त बुझाउनु परेको छ। तल कुर्ता, तल सुरुवाल, माथि कुर्ता हैन, सेम औरत सेम स्त्री भएको, तर लिङ्ग चाहिँ स्त्रीलिङ्ग चाहिँ नभएको। के चाहिँ खान्छ, के चाहिँ खान्छ पो? अनि अब देखाउँदैछु म तपाईँहरूलाई ब्युटिफुल भ्यूहरू यहाँको। साँझ पाखामा यस्तो देखिने कि यस्तो दामी है, आहा, पुरा बाटो खाली खाली, मान्छेहरू होइन त्यस्तै, जता हेऱ्यो सेम नेपाल जस्तै क्या, सेम नेपालमा के अरे चैत वैशाखमा हुन्छ नि सेम त्यस्तै क्या। अनि तर अलि सुक्खा पो सुक्खा आउँदो रहेछ, अब यो बोर्डर भएर होला सायद होइन। तर साँझ पख यस्तो दामी के, बाहिर निस्किनको लागि होइन, यताउति घुम्नको लागि राम्रो रहेछ होइन, राम्रो लाग्यो मलाई त। ए सबै आफ्नो आफ्नै पारामा छन् होइन, यी घरहरू देखिरहेछन्, यहाँको भूते घर, यी भूतका शाखा सन्तानहरू बाटा बाटामा बसेछन् होइन। यिनीहरूलाई पनि गाह्रो छ, गाह्रो छ यिनीहरूलाई पनि, तर के गर्नु होइन। अनि मैले जे बोले पनि अब यिनीहरूले बुझ्ने कुरो भएन होइन, भूतका शाखा सन्तान जे भने पनि, तर बुझ्यो भने फेरि पाता फर्किने दिइहाल्छन्, यिनीहरूलाई बुझाउनु चाहिँ भएन है, भएन। अनि त्यही भएर होइन, अब गाउँघरतिर त हुन्छ कुरा काट्ने चलन, ए तेरो छोरा विदेश गएर बिग्रियो, अरू केटीसँग लाग्यो, तेरी छोरी विदेश गएर बिग्री होइन, अरूसँग लागि भनेर गाउँतिर होइन यता छरछिमेकतिर कुरा चाहिँ चलिरहेको हुन्छ होइन, चलिरहेको पनि होला, तर त्यस्तो चाहिँ गर्न भएन होइन। अब यहाँ पनि अब बिग्रिनको लागि आएको होइन हामी, अब समस्याले नै हामीलाई यहाँ पठाएको हो होइन। त्यस्तो नकारात्मक सोच चाहिँ नसोचिदिउँ होला होइन, हाम्रो पनि लाइफ हो।
अनि त्यही भएर होइन, अब एक अर्कालाई त्यस्तो नराम्रो, कसैले कसैलाई नराम्रो सोच्नु हुँदैन होइन। अब सबैको आफ्नै व्यथा हुन्छ, चाहे स्वदेशमा होस् चाहे विदेशमा होस् होइन। अब सबैलाई देखाउँदै पो हिँड्न सकिन्न र। ए मान्छेहरू पछाडि हेरौँ न, मेरो दृश्यको पछाडि अब यिनीहरूलाई पनि अब केही पिर परेरै त होला नि होइन, नसासँग दोस्ती गरेको, दारू पिइरहेछन् होइन। एकान्तमा आएर दुई चारजनाको ग्रुप भएर टक्क होइन, दारू राखेर शीतल राखेर मजाले खाइरहेछन् केटाहरू होइन। मन भुलाउनको लागि त होला नि। के गर्नु के गर्नु, यी आफ्नो आफ्नै छ के व्यथा त। अनि बाटो काट्दै गर्ने क्रममा मलाई चाहिँ थाहा भयो कि आज यहाँ हाट बजार लागेको रहेछ होइन। मान्छेहरू हाट जाँदै रहेछ, हाट बजार हेर्न म पनि जाँदैछु। अलि अगाडि नै छ रहेछ, तर म लगभग पुगिसकेको छु होइन हाट बजारको नजिक। म त किन मान्छे भेला भएछ, किन मान्छे यत्रो भेला भएछ भनेको त त्यसैको लागि पो रहेछ कि के गरेको यो। आज चाइना क्याम्पको हेरौँ न त हाट बजार कस्तो रहेछ होइन। हाट मेला, हाट बजार भन्दा मेला, दारू मेला के के रहेछ हेरौँ। कता हिँडेको बिजुली बलेर, पट भएर हट भएर मास्क लाएर। तर मास्क चाहिँ किन लगाएको भन्ने चाहिँ धेरै चाहिँ प्रश्न आयो होइन। मैले चाहिँ अघिल्लो भिडियोमा पनि भनिसकेको छु होइन मास्कको बारेमा। मास्क चाहिँ म माइक्रोफोन अड्याउनको लागि राख्छु, लाउँछु। अनि होइन बाटोतिर आइयो, सायद उतै हुनुपर्छ हाट मेला। Now let's listen the music with a beautiful view. Guys, देख्नुभयो नि रुखको बोटा बोटा मान्छे किन बसेको भनेर। म जस्तै भएर हो यिनीहरू पनि, हालत मेरो जस्तै भएर यिनीहरू पनि बोटा बोटा हिँड्ने, दारू पिउने होइन, त्योमा एक्लै मान्छे भएर टप्काउने होइन। कुनै कुनै मान्छेको काम चाहिँ यही पनि हुन्छ यहाँ होइन। कुनै कुनै मान्छेले काम गरेर होइन, मेहनत गरेर पनि खाएर हुन्छ। तर मान्छेको आफ्नो आफ्नै सोच के, जिन्दगी कसरी अगाडि बढाउने, कसरी बाँच्ने, कसरी दुई चाक खाने। ल है, म चाहिँ आइसकेँ के अरे हाट बजार। हाट बजार यही घरभित्र लाग्दो रहेछ होइन। अब हेरौँ कस्तो रहेछ। म नजिक पुगिसकेको छु, मान्छेहरूको ताती छ होइन। हेरौँ, खोकी लागिरहेछ, त्यही पनि भिडियो बनाइरहेको छु, मैले हिँडिरहेको छु। अब छिटो छिटो यताउति हेरेर हाट बजारको अवलोकन गरेर फर्किनु पर्छ होइन। अब रात पनि पर्न आँट्यो। मोबाइलको क्यामेराले खासै क्याच पनि गर्न छोड्यो होइन। यसो थुक लगाएर मोबाइलको क्यामेरा पुछ्दै यसो भिडियो खिच्दै गरेको, आँखा देख्न छोड्यो मोबाइलले पनि अब होइन। हरेक कुराको लिमिट हुन्छ भन्थे हो रहेछ। गाह्रो छ, गाह्रो छ मलाई होइन। म चाहिँ यो हाट बजारको गेटमा पुगिसकेँ होइन। यो विदेशतिर चाहिँ हाट बजार भित्र लाग्दो रहेछ। यी मान्छेहरू कोही फर्किरहेछ, कोही पर्खिरहेछ।
हैन, किनमेल गरिरहेछ। सामान अलि सस्तो पाउँदो रहेछ क्या यहाँ हाट बजार भन्ने ठाउँमा। अनि ये मान्छेहरू त है जता पनि। अनि घुमघाम गर्ने क्रममा मैले केही साथीहरू भेटाएँ हैन। अब ल चिना परिचय गरिहालौँ त यिनीहरूसँग पनि। और क्या छ सही हो?
हाँ सब ठीक है। किधर से?
सही है।
नेपाल से?
नेपाल से आप किधर पंजाब से ना?
ओके, हम पंजाब। हाँ, इंडिया पंजाब।
सही है। मोबाइल है, इंटरनेट है,
मोबाइल है, इंटरनेट है। क्या फॉलो करना है?
फॉलो करना है।
मुश्किल नहीं, क्या मुश्किल है, करो, बताओ कौन सा आईडी है। 20-25 देगा सब्सक्राइबर। हाँ
हाँ ओके ओके पाजी डालिए डालिए। BT vlog 25। हाँ ल गाइस, पाजीहरूले सब्सक्राइब गरिसक्यो।
हमारी तरफ से पाजी को 20 सब्सक्राइब फ्री से, 20 20।
हाँ पाजी का तरफ से सब्सक्राइब हो गया। अब तिमीहरू तपाईँहरू पनि गर्नु पर्यो है त। हो गया पाजी?
ओके हो गया। हाँ
हजुर हजुर हजुर।
हाँ यही है, करो बस करो।
हाँ हो गया, पाजी का तरफ से भी हो गया।
Okay thank you bro.
Okay okay thank you, okay okay thank you thank you.
Okay okay.
फिर मिलेगा यूट्यूब में मिलेगा शाम को देखना।
हाँ हाँ।
हाँ ओके ओके thank you. ल पाजीसँगको निकै रमाइलो भेटघाटपछि म चाहिँ लिफ्टमा चढिसकेँ हैन। लिफ्टमा चढेपछि चाहिँ अब देखिन्छ हाट बजार कस्तो रहेछ भन्ने कुरा हैन, हेर्दै गरौँ। अनि म चाहिँ पुगिसकेँ लगभग हैन। ल इन्ट्री पनि गरिसकेँ। यही नै हो हाट बजार, के के चाहिन्छ सामानहरू हैन, अनि के के गर्नुपर्ने हो यो। हजुर सन्चो हुनुहुन्छ? त्यो भ्लग बनाउँदा केही मुस्किल त हुन्न है? हुँदैन है?
इलायची लेगी क्या? हाँ बस आना ही आधा घंटा। इलायची इलायची चाहिए और कुछ? बस।
हेलो गाइस, हेलो कैसे हो? अरे बाप रे, पाजी कैसे हो? सही हो। ल गाइस, फाइनली हाट बजार पनि हेरियो देखियो हैन। म चाहिँ बाहिर निस्किसकेको छु। अब रातभरि हाटै हाट हेर्न लाग्यो भने हुँदैन, उतातिर पनि जानुपर्छ, रुमतिर खाना खानुपर्छ हैन। त्यही भएर अब आजको चाहिँ यति राम्रो राम्रो सिनहरू देखाउँदा देखाउँदै हैन समय बितेको थाहै भएन हैन। अब बाँकी कुराहरू चाहिँ अब नेक्स्ट भ्लगमा चाहिँ म देखाउँछु। अनि म गेटमा पनि आइपुगेको छु नजिकै हैन। अब